नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको यो भनाइ सुन्नुहोस्।
सानो शब्द छ PURA। PURA भनेको भने providing urban amenities to rural areas. Note गर्नु।
नेपाली राजनीतिका समाजवादी विचारक र बौद्धिक नेता भनेर चिनिने प्रदीप गिरीले एक दशकभन्दा अगाडि कुरा गर्नुभएको PURA को अवधारणा नेपालको आजको आवश्यकता बनेको छ। आउनुहोस्, यो PURA को अवधारणा भनेको के हो र किन यो आजको नेपालको आवश्यकता बनेको छ भन्ने बारे विस्तृतमा कुरा गरौँ। Providing urban amenities to rural areas PURA भन्ने अवधारणाले गाउँमै सहरहरूका आधारभूत सुविधा पुर्याएर मानिसलाई आफ्नै ठाउँमा सम्मानजनक जीवन बिताउने वातावरण सिर्जना गर्न जोड दिन्छ। नेपाली राजनीतिका प्रखर चिन्तक भनिएर चिनिएका नेता प्रदीप गिरीले पनि आधुनिक सभ्यताको वास्तविक मानक सुविधायुक्त गाउँ निर्माणबाट हुने बताएका थिए। आज नेपालमा बढ्दो आन्तरिक बसाइसराईको समस्या हेर्दा PURA को अवधारणा अझ महत्त्वपूर्ण देखिन्छ। नेपालको ग्रामीण समाज लामो समयदेखि अवसरको अभावसँग सङ्घर्षरत छ। गाउँमा गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा, रोजगारी, आधुनिक कृषि प्रविधि, उद्योग तथा पूर्वाधारको कमीले युवाहरूलाई आफ्नो जन्मथलो छाड्न बाध्य बनाइरहेको छ। विशेष गरी शिक्षित युवा पुस्ताले गाउँमा आफ्नो भविष्य असुरक्षित देख्न थालेपछि उनीहरू सहरतर्फ आकर्षित भइरहेका छन्। यसले गाउँको उत्पादनशील जनशक्ति पलायन गरिरहेको छ भने कृषि प्रणाली र स्थानीय अर्थतन्त्र कमजोर बन्दै गएको छ। यस्तो परिस्थितिमा बसाइसराई नियन्त्रण गर्ने दीर्घकालीन उपाय भनेको केवल मानिसहरूलाई रोक्नु होइन, उनीहरूलाई आफ्नो ठाउँमा सम्मानजनक जीवनयापनको वातावरण सिर्जना गर्नु। त्यसका लागि कल्याणकारी समाजको अवधारणालाई व्यवहारमा उतार्न आवश्यक छ। राज्यले विकासलाई केही सीमित सहरहरूमा केन्द्रित नगरी गाउँ तथा ग्रामीण उपत्यकासम्म विस्तार गर्नुपर्छ। विशेष गरी ग्रामीण क्षेत्रमा सहरी सुविधा पुर्याउने नीति अहिलेको आवश्यकता हो। आज गाउँका नागरिकहरूलाई पनि गुणस्तरीय सडक, स्वच्छ खानेपानी, नियमित विद्युत, इन्टरनेट, डिजिटल सेवा, आधुनिक अस्पताल, प्राविधिक शिक्षा र सुरक्षित आवासको आवश्यकता छ। यदि ग्रामीण उपत्यका तथा पहाडी बस्तीहरूमा पनि सहरी स्तरका आधारभूत सुविधा उपलब्ध गराउन सकियो भने मानिसहरू केवल सुविधा खोज्दै सहर पस्नुपर्ने बाध्यता कम हुन्छ। स्मार्ट गाउँको अवधारणा अन्तर्गत डिजिटल पहुँच, अनलाइन शिक्षा, ई शासन र स्थानीय उद्यमशीलता विकास गर्न सके ग्रामीण जीवन पनि आधुनिक र आकर्षक बन्न सक्छ। त्यसैगरी कृषि क्षेत्रको आधुनिकीकरण अपरिहार्य छ। परम्परागत निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक र प्रविधि मैत्री बनाउँदै कृषिमा युवाको आकर्षण बढाउनुपर्छ। सिँचाइ, कृषि बिमा, भण्डारण, बजार पहुँच र अनुदानको प्रभावकारी व्यवस्था भए ग्रामीण अर्थतन्त्र सुदृढ बन्न सक्छ। नेपालका गाउँहरूमा अपार पर्यटन सम्भावना पनि विद्यमान छन्। प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा, स्थानीय कला र जीवनशैलीलाई प्रवर्धन गर्दै ग्रामीण पर्यटन विस्तार गर्न सके स्थानीय स्तरमै रोजगारी सिर्जना हुन्छ। अन्ततः समतामूलक विकास, सामाजिक न्याय, विकेन्द्रीकृत अर्थतन्त्र र समावेशी राज्य प्रणाली नै नेपालको आन्तरिक बसाइसराई न्यूनीकरण गर्ने मूल आधार हुन्। जब गाउँमा पनि समृद्धिको उज्यालो फैलन्छ, तब नेपालका खाली हुँदै गएका बस्तीहरू पुनः जीवन्त बन्नेछन् र देशले सन्तुलित तथा दिगो विकासको मार्ग समात्नेछ। धन्यवाद, नमस्कार।